दर्शकबिन, एकदमै खुसीको खबर रहेको छ। यदि तपाईहरुले नेपाली महिला फुटबललाई माया गर्नुहुन्छ भने यो भिडियो चाहिँ हेर्न नभुल्नुहोला। दर्शकबिन, तपाईहरुलाई थाहै छ नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई विगत लामो समय चाहिँ सम्हालेका मुख्य प्रशिक्षकको रूपमा राजेन्द्र तामाङ थिए। तर पनि नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई सम्हाल्नका लागि चाहिँ एएफसी क्वालिफायर्समा जुन मुख्य प्रशिक्षकको भूमिकामा प्याट्रिक डे वाइल्ड आएपछि राजेन्द्र तामाङलाई जुन एन्फाले भने विदाई गरेको थियो र असिस्टेन्ट कोचको भूमिकामा नियुक्त गरेको थियो। त्यसपछि नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई सम्हालिरहेका प्याट्रिक डे वाइल्डले पनि एक्कासी राजीनामा दिए। त्यस पश्चात त नेपाली महिला फुटबल टिमको हेड कोच कसले सम्हाल्ने भन्ने खालको नै एउटा तनावपन भएको थियो। तर पछिल्लो समयमा अहिले कुरा गर्ने भने चाहिँ नवीन नेउपानेले नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई सम्हालिरहेको छ। यसैबीचमा दर्शकबिन, खुसीको कुरा के रहेको छ भने अब जुन एपीएफलाई भने मुख्य प्रशिक्षकको भूमिकामा राजेन्द्र तामाङले सम्हाल्ने भएको छ। दर्शकबिन, भर्खरै मात्रै जुन एपीएफले साफ वुमन क्लब च्याम्पियनसिप चाहिँ खेलेको थियो, त्यस पश्चात भने एपीएफको टिमलाई सम्हालिरहेका जीवेश पाण्डेले भने राजीनामा दिएसँगै अहिले भने राजेन्द्र तामाङले एपीएफलाई सम्हाल्ने जिम्मेवारी दिएको छ। दर्शकबिन, अब हामी लागौँ पुरा जानकारीतिर। एपीएफ फुटबल क्लबले राष्ट्रिय लिगलाई लक्षित गर्दै मुख्य प्रशिक्षकमा राजेन्द्र तामाङलाई नियुक्त गरेको छ। क्लबले सामाजिक सञ्जाल मार्फत तामाङलाई अनुबन्ध गरेको जानकारी दिएको हो। अनुभवी प्रशिक्षक तामाङको आगमनसँगै एपीएफले राष्ट्रिय लिगमा अझ मजबुत प्रदर्शन गर्ने अपेक्षा गरिएको छ। नेपाली राष्ट्रिय फुटबलमा उनलाई रणनीति क्षमता र खेलाडी विकासमा चिनिन्छ। राष्ट्रिय लिग पुस 25बाट सुरु हुँदैछ। प्रतियोगितामा शीर्ष डिभिजनका 13 र प्रेसिडेन्ट लिगबाट छनौट भएका 4 गरी कुल 17 टोलीको सहभागिता रहने भएको छ। दर्शकबिन, अब मुख्य प्रशिक्षकको भूमिकामा एपीएफमा अनुबन्ध भए पश्चात पक्कै पनि हाम्रो एपीएफ क्लब भने अझै मजबुत हुनेछ भन्ने हामी आशा गर्न सक्छौँ। दर्शकबिन, किनभने पछिल्लो समयमा राजेन्द्र तामाङले जसरी नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई सम्हालेका थिए, उनको कार्यकाल पनि एकदमै सफल मानिन्छ। वेल, जे होस्, अब एपीएफ टिमलाई सम्हाल्दाखेरि पक्कै पनि यो पनि एकदमै सफल बन्नेछ भन्ने हामी कामना गरौँ। वेल, तपाईँहरूलाई यसको विषयमा के लाग्छ? तपाईँहरूलाई लागेको कुरा जस्तो चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ।